चीनले आफ्नो मानवरहित अन्तरिक्ष यान पृथ्वीबाट नदेखिने चन्द्रमाको एउटा भागमा अवतरण गरेको जनाएको छ। बीबीसीका अनुसार यो चन्द्रमाको क्षेत्र हो जहाँ यसअघि कोही गएका छैनन् र कसैले त्यहाँ जाने प्रयास पनि गरेका छैनन्। चाइना नेशनल स्पेस एडमिनिस्ट्रेसन CNSA ले विज्ञप्ति जारी गरी भनेको छ, बेजिङको समयानुसार बिहान 6:23 मा चाङ ई 6 विमान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै आइटकेन बेसिनमा अवतरण गर्न सफल भएको छ। चीनले मे 3 मा यो अभियान सुरु गरेको थियो। यस अभियानको उद्देश्य चन्द्रमाको यस भागबाट चट्टान र माटो संकलन गरी पृथ्वीमा ल्याउनु हो। यो मिशनले चन्द्रमाको सबैभन्दा पुरानो चट्टान संकलन गर्न सक्छ। चन्द्रमाको दक्षिणी ध्रुवमा एउटा ठूलो क्रेटर छ जहाँ यो गाडी अवतरण भएको छ। यो अभियान अघि धेरै कठिनाई थिए। चन्द्रमा भन्दा पर पुगेपछि अन्तरिक्ष यानसँग सम्पर्क गर्न गाह्रो हुन्छ। चीन चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान अवतरण गराउन सफल विश्वको पहिलो देश बनेको छ। चीनले सन् 2019 मा चाई ई 4 अन्तरिक्ष यान यहाँ अवतरण गरेको थियो। यसैबीच नेपालका लागि चिनिया राजदूत छन सोङले चन्द्रमाको दक्षिणी ध्रुवमा पहिलो पटक सफलतापूर्वक अन्तरिक्ष यान अवतरण गरेको खुसियालीलाई नेपालसँग जोडेका छन्। नेपालीले आशा गुमाइसके भनेर टिप्पणी गर्नेहरूलाई नेपालीले चीनले जस्तै कामद्वारा जवाफ दिनुपर्ने संकेत गरेका छन्। बेजिङको समयअनुसार बिहान 6:23 मा चाङ ई 6 विमान चन्द्रमाको दक्षिणी ध्रुव नजिकै आइटकेन बेसिनमा सफल अवतरण गरेको छ। सीएनएनले चीनको यो दुर्लभ सफलताको समाचार बनाएपछि राजदूत छन सोङले भनेका छन्, हामीले के पाठ सिक्न सकिन्छ भने जब मानिसहरूले तपाईको खिल्ली उडाउँछन्, गाली गर्छन्, तपाई केवल साहसी हुन आवश्यक छ। तपाईको सीमा कमजोरीलाई उनीहरूको जंगली कल्पना भन्दा बाहिर धकेल्नुपर्छ। नेपाललाई जोड्दै उनी अगाडि भन्छन्, नेपालको साथ पनि त्यस्तै हो। जब मानिसहरूले नेपाल आशाहीन भन्छन्, हामीले उनीहरूलाई एकपछि अर्को क्रमभङ्ग र गेम चेन्जर दिनुपर्छ। यात्रा सुरु गरौं र सकारात्मक र रचनात्मक होऔं, किनभने नेपाल पनि यसको हकदार छ। नेपालले भने भारतसँगको सहयोगमा सेटेलाइट प्रक्षेपण गर्ने समझदारी गरेको छ। काठमाडौँमा गएको पुसमा भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा आयोजित नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालमा बनेको सेटेलाइटलाई प्रक्षेपण गर्ने विषयमा सहमति भएको हो।